प्रहरीले नागरिकसँग नजिकको सम्बन्ध स्थापना गर्दै समाज तथा देशलाई अपराध रहित बनाउने उद्देश्यले विभिन्न अभियान चलाउँदै आएको छ। तर यसअघिको अभियान चलिरहेकै बेला 33.5 किलो सुनकाण्ड र निर्मला बलात्कार पछिको हत्या प्रकरणमा प्रहरी अधिकृतकै संलग्नता खुल्नुले प्रहरीको छविलाई धमी ल्याएको छ। यसरी नागरिक र प्रहरी बीचको विश्वासको दूरी टाढिँदै गर्दा आइतबार फेरि तामझामका साथ समुदाय प्रहरी साझेदारी नामक नयाँ अभियान सुरु गरिएको छ। प्रहरी अभियानले अपराध नियन्त्रणका साथै सुखी नेपाली र समृद्ध नेपालको सपना पूरा गर्ने दावी गरिएको छ।
समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल गर्न एउटा शान्तिपूर्ण र सुरक्षित समाजको निर्माण गर्न मुलुकमा शान्ति र सुरक्षालाई सुनिश्चित गर्नुपर्ने हुन्छ।
केही आपराधिक घटनामा प्रहरी अधिकारी नै मुछिनु र अनुसन्धानमा समेत प्रहरीको भूमिका कमजोर हुनुले जनविश्वास घट्दो छ। नयाँ अभियानलाई प्रहरीको छवि सुधार्ने र जनतासँगको साझेदारीमा अपराध नियन्त्रण गर्ने योजनाको रूपमा अर्थाइएको छ।
विद्यमान परिस्थिति अनुरूप कार्यक्रम सञ्चालन गरी मुलुकी अपराध संहिता ऐनले परिकल्पना गरेका रिफर्मेटिभ अप्रोचहरूको कार्यान्वयनको लागि समेत यस अवधारणाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। देशव्यापी रूपमा हरेक वर्ग, क्षेत्र र समुदायमा सुरक्षा सचेतना गर्ने प्रणालीको रूपमा यस अवधारणाले कार्य गर्नेछ।
अपराधीको पहिचान गर्दै अपराध नियन्त्रण गर्न समुदाय र प्रहरी बीचको साझेदारी अपरिहार्य हुन्छ। तर वर्षेनी अपराधका घटना घट्दै जाँदा प्रहरी अभियानका नाममा भइरहेको खर्च निरर्थक बनिरहेको छ।
प्रहरीले आफ्नो जुन मूल कर्तव्य हो त्यो अहिले बिर्सिया छ। साउथ एसियामा कुनै समयमा नेपाल प्रहरी अपराध नियन्त्रण र अनुसन्धानमा अत्यधिक उत्कृष्ट मानिन्थ्यो। अहिले आएर त्यो साह्रै नै तल्लो स्तरमा पुगेको छ र त्यसले अपराधलाई अहिलेको जनमानसको सामान्य धारणा के छ भने अब उसले ढाकछोप गर्यो भन्ने नै दोष छ।
समुदायसँग प्रहरी अभियानका लागि 1 करोड 92 लाख खर्चिएको सरकारले एक वर्षको कार्यक्रम सञ्चालन गर्न 17 करोड र दीर्घकालीन योजनाका लागि 43 करोड बजेट लाग्ने अनुमान गरेको छ। विगतमा मुस्कान सहितको प्रहरी सेवा र प्रहरी मेरो साथी जस्ता अभियान खासै प्रभावकारी बन्न नसकेको अवस्थामा नयाँ अभियान 753 स्थानीय तहसम्म लैजाने बताइएको छ।